महानगर दिवसको अवसरमा आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको नारायण चौरको यो प्रदर्शन स्थलमा राखिएको यो विभिन्न रैथाने खानेकुराहरू काठमाडौँ महानगरपालिकाभित्र जति पनि रहेको वडाहरूले आफ्नो रैथाने खानेकुराहरू प्रदर्शन गर्ने क्रममा आज यहाँ यसरी स्थानीयहरूले आफ्नो रैथाने खानेकुराहरू प्रदर्शन गर्ने क्रम जारी छ र यहाँ विभिन्न स्टलहरू बनाएको छ। यो स्टलहरूमा विशेष गरी अहिले हामीले यो देखाइरहेको दृश्यमा चाहिँ यो खाजा सेट छ। यो खाजा सेटमा चाहिँ विशेष गरी नेवारी खाजा सेट, यो जुन काठमाडौँ उपत्यकाभित्र जहाँ पनि हामीले नेवारी रेस्टुरेन्टहरूमा पाउने एउटा स्पेसल खाजा सेट हो। यस खाजा सेटहरू उहाँहरूले यसरी आफ्नो स्टलमा प्रदर्शन गर्नुभएको छ। यहाँ सबैजनाले आज काठमाडौँ महानगरपालिकाले विशेष गरी हाइजिन कसरी सुरक्षित गर्ने, हाइजिनयुक्त खानेकुरा कसरी खाने र कसरी सेवा दिने भन्ने विषयमा धेरै अगाडिदेखि नै काठमाडौँ महानगरपालिकाले चलाएको एउटा अभियान थियो। त्यो अभियान सँगसँगै अहिले काठमाडौँ महानगरपालिकाले आज यहाँ प्रदर्शनमा राखिएको खानेकुराहरूमा पनि कतिपय विगतमा कैयौँ महोत्सवहरू हुन्थ्यो, कैयौँ मेलाहरू हुँदाखेरि देखिएको भन्दा आजको यो कार्यक्रममा एउटा विशेष तरिकाले सरसफाइ र व्यवस्थित तरिकाले यहाँ सबै स्टलहरू व्यवस्थित गरेर राखिएको छ र सफा सुग्घर पनि त्यही उच्चतम बिन्दुमा राखेर उहाँहरूले यसरी प्रदर्शन राखिएको हामीले यहाँ प्रत्यक्ष दृश्यमा पनि देख्न सकिन्छ। किनकि अरू स्थानमा भन्दा यहाँ सफा सुग्घर धेरै नै प्राथमिकता दिएको काठमाडौँ महानगरपालिकाको देखिएको छ।
महानगरपालिका 21 वडाबाट चाहिँ वडाको सिफारिस लिएर चाहिँ हामीले यहाँ पसल राख्न आएको। हाम्रोमा चाहिँ होइन चाकु योमरी, खुवा योमरी अनि चाकु योमरी, खुवा योमरी अनि अन्डा 12, सादा 12, चार थरी मात्रै छ कि।
भनेपछि तपाईँहरू वडा नम्बर 21बाट महानगरपालिकाको यो कार्यक्रम त प्रत्येक वर्ष गरिन्छ नि होइन काठमाडौँमा?
हजुर, काठमाडौँ महानगरपालिका वडा नम्बर 21बाट हो। प्रत्येक वर्ष चाहिँ गरिन्छ हो। पोहोर साल चाहिँ टुडीखेलमा भएको थियो। पहिला चाहिँ 5 वर्ष अगाडि चाहिँ बसन्तपुरमा हुने कार्यक्रम हो, अनि पोहोर साल टुडीखेलमा भयो, पोहोर साल 2 वर्ष टुडीखेलमा, यसपालि चाहिँ यहाँ भएको हो।
अघिल्लो वर्ष त स्वयम्भू वडा नम्बर 15मा नै भएको जस्तो लाग्यो।
होइन, स्वयम्भू वडा नम्बर 15मा भनेको उताबाट नै गरेको हो, महानगरपालिकाबाट चाहिँ बाहिरकोले गरेको।
त्यो चाहिँ महानगरभन्दा बाहिरबाट
यो चाहिँ अब नगरपालिकाले नै त्यो नगर के भन्छ महानगर दिवसको उपलक्ष्यमा हो कि यो चाहिँ।
नगरपालिका। भनेपछि तपाईँहरूले प्रत्येक वडाबाट आफ्नो रैथाने खानेकुराहरू यहाँ ल्याएर आज प्रदर्शनमा राख्ने भन्ने छ।
हजुर, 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 हो, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ठमेलको थबाई चिज विचार समाजले यसरी आज महानगरपालिका दिवसको अवसरमा आफ्नो रैथाने खानेकुराहरू यसरी प्रदर्शनमा राखिएको छ र उहाँहरूले विशेष गरी यो ठाउँमा विगतदेखि नै काठमाडौँ महानगरपालिकाले हाइजिन युक्त खानेकुरा यहाँ सेवा सुविधा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकामा अभियान नै चलाएको थियो। त्यो अभियान सँगसँगै उहाँहरूले कसरी यो रैथाने खानेकुराहरूलाई पनि बजारीकरण गर्न सकिन्छ र बजारमा कसरी अगाडि बढाएर यो रैथाने खानेकुराहरूको परिकारहरूलाई सेवा दिन सकिने र उहाँहरूले यो खानेकुराहरूलाई पनि बजारमा चिनाउनलाई कस्तो भूमिका खेल्न सकिन्छ भन्ने एउटा अभियान सँगसँगै काठमाडौँ महानगरपालिकाले आजको यो महानगर दिवसमा यसरी रैथाने खानेकुरालाई यो स्टलहरू व्यवस्थापन गरेर उहाँहरूले प्रदर्शनमा राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा विशेष गरी यो रैथाने खानेकुराहरू स्पेसली यो काठमाडौँ उपत्यकाभित्र निकै नै प्रचलित रहेको खानेकुराहरू मात्र यहाँ देख्न सकिन्छ। कुनै विदेशी ब्रान्डेड र विदेशबाट आयातित गरेको खजन सिस्टमहरू या रेसिपीहरू हामीले देख्न सक्दैन, किनकि यहाँ रैथाने खानेकुरा भनेपछि यहाँको स्थानीयहरूलाई आफ्नो व्यापार प्रवर्धन गर्नको लागि विशेष प्राथमिकता दिएको हामीले प्रष्ट यहाँ उहाँहरूले प्रदर्शनमा राखेको खानेकुराबाट पनि देख्न सकिन्छ।
विशेष गरी यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ योमरी, यहाँ नेवारी चर्चित खानेकुराहरू र यो खाजा सेट नेवारी। यसरी देशमा युवाहरूको नेतृत्वले पनि देश हाँक्न सकिन्छ र यो देशमा युवाहरूले पनि कतिपय कामहरू गर्दाखेरि सहज वातावरण लिएर गर्न सकिन्छ। जस्तो पहिलाका राजनीतिक दलका नेतृत्वहरू भइदिएको भए आज यहाँ अगाडि पछाडि कति कार्यकर्ताहरू घुलमिल हुन्थ्यो र यहाँ कति वातावरण पनि असहज हुन्थ्यो भन्ने कुरा हामीले देख्न सक्थ्यौँ दृश्यमा। तर अहिलेको नयाँ नेतृत्वहरू युवाहरूले गर्ने एउटा राजनीति होस् या हरेक क्षेत्रको विकास प्रवर्धनहरूमा यसरी सहज तरिकाले युवाहरू पनि आफ्नो समुदायसँग, आफ्नो समाजसँग यसरी सहज तरिकाले भिज्न सकिन्छ भन्ने कुरा यो दृश्यले पनि देखाउन सकिन्छ। किनकि विगतका राजनीतिक दलका नेताहरूले गर्ने कुनै पनि कार्यक्रमहरू देखियो भने उनीहरूको तडक भडक, उनीहरूले गर्ने जस्तो सुकै कार्यक्रमहरूमा पनि फरक शैली हुन्थ्यो र यसरी समाज एउटा यहाँका स्थानीयसँग यसरी भिज्ने वातावरण चाहिँ हुँदैन थियो भने आज काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा यसरी रैथाने खानेकुराहरू प्रदर्शनमा राखिएको स्थलमा यसरी उपमेयरले गरेको यो स्थलगत प्रदर्शनको स्थानमा देखिएको दृश्यले पनि प्रत्यक्ष देख्न सकिन्छ हामीले।
राजवंशी समुदाय र पूर्वी तराईमा बसोबास गर्नेहरूले व्यापक रूपमा बिहानको ब्रेकफास्टको रूपमा खाने गर्छन् भक्का। यो एउटा परिकार एकदमै लोप हुँदै आइरहेको छ। काठमाडौँमा पनि खासै देखिँदैन, मात्र बानेश्वर भक्का घरमा।